वास्तविक रूप अब देख्छौ। यत्रो वर्ष सङ्गत गरेर पनि नेताज्यू मलाई चिनिनस् हैन? अब चिन्छौ सबले मलाई, यो विलेन को हो भनेर।
500 भोटरलाई रिझाउँदा 3 करोड नेपाली अनि सम्पूर्ण नेपाल ओझेलमा पर्दैन नेताज्यू।
नेताज्यू, त्यही सुकुम्बासीहरूलाई मुख्य एजेन्डा बनाएर तपाईँ यो स्थानमा आइपुग्नु भएको हो। अब त्यही सुकुम्बासीहरूलाई बसिरहेको ठाउँबाट अन्धै लाने कुरा गर्दै हुनुहुन्छ तपाईँ।
त्यो अतिक्रमण गरेर बनाइएको बस्ती हो, सरकारी जग्गा हो नि त त्यो।
ठिक भन्नुभयो, सरकारी जग्गा हो, कसैको बाउको बिहेमा आएको दाइजो होइन। त्यहाँ बस्ने सबै नेपाली हुन्, सरकार नेपालीले नै बनाएको हो। सरकारी जग्गामा नेपाली गएर किन बस्न नपाउने?
तर सबैभन्दा पहिला वास्तविक सुकुम्बासीको पहिचान गरिसक्नु पर्यो र त्यसको लागि सुकुम्बासीको खोल ओढेर बसेका व्यक्तिहरूको पहिचान हुनु जरुरी छ।
पहिचान नभएको होइन, यहाँ प्रमाणको जरुरी छ।
यो नचाहिने गैरकानुनी कार्य गर्नेलाई पनि किन नेताहरू साथ दिन्छन् होला है?
सबै नेताहरू त्यस्ता हुँदैनन्। फेरि यो संसार स्वार्थमा नै चलेको छ। एउटाले आफ्नो स्वार्थको लागि अर्कोलाई साथमा राख्छ र अर्कोले पनि उसँग स्वार्थ नै खोज्छ। बुवा, के भयो हजुरलाई? त्यो बिलिन यता आएको थियो र?
अँ, आएको थियो छोरी।
बाटोमा भेटेकी थिएँ त्यसलाई।
केही त गरेन छोरी त्यसले?
गर्न त केही गरेन बुवा, भन्न पनि केही भनेन, तर यत्रो ठुल्ठुलो आँखा पारेर हेर्दै थियो। अँ साँच्ची बुवा, किन आएको रहेछ त्यो यहाँ?
किन आउनु नि, त्यो एउटै कुरा त हो नि। अबको 10 दिनभित्रमा कोठा सर भनेर गएको छ।
त्यस्तासँग मुख मुखै लागेर बस्नुभन्दा त बरु कोठा सर्नु नै ठिक होला बुवा।
सर्न त सर्ने, कहाँ सर्ने? मलाई पसलको कामबाटै फुर्सद छैन, तिमी आफ्नो काममा व्यस्त छौ। आमा भइदिए सजिलो हुन्थ्यो।
अँ साँच्ची बुवा, आमाले फोन गर्नुभएको छैन हजुरलाई?
गरेकी थिए। मामा अझै निको भएका छैनन् अरे, सिकिस्तै छन् अरे। त्यहाँ पनि एकपल्ट भेट्न जानुपर्ने छोरी।
जाउँला नि बुवा, एक दिन मिलाएर जाउँला।
कोठा सर्न जरुरी भइसकेको छ। एकपल्ट साथीहरूलाई भनेर हेर न।
हस् बुवा।
कोठा त खोज्ने, तर कुन एरियातिर खोज्ने भन न त।
धेरै टाढा त नसर्ने, यहीँ बस्ती वरपर कतै भयो भने मलाई पनि सजिलो हुन्थ्यो।
अब यता त खोइ मलाई के थाहा।
साँच्ची रञ्जित यतैतिर बस्छ होइन र? उसलाई पो सोध्ने हो कि एकचोटि?
हेत्तेरिका, कस्तो बिर्सिरह मैले, हो त नि, म एकचोटि फोन गर्छु ल।
गर गर। सुरक्षाको दिमागलाई चाहिँ मान्नै पर्छ क्या।
हेलो अर्चना।
रञ्जित दाइ नमस्कार।
नमस्कार नमस्कार।
दाइ कता हुनुहुन्छ हजुर?
किन र, के काम थियो र?
अँ हजुरलाई एकछिन भेट्नुपर्ने थियो।
ए हो र, कता छौ त त्यसो भए?
त्यो हाम्रो घर छेउको गुम्बा छ नि, हो त्यहीँनिर छौँ हामी सबैजना।
म पनि त्यता नजिकै छु त, त्यहीँ बस्दै गर नि त, म त्यहीँ आउँछु नि त है।
ए ल ल दाइ, हामी यहीँ कुर्छौँ है त, यहीँ आउनु है त।
हुन्छ हुन्छ ल, ओके ओके, म आउँछु नि है त ल।
के भन्यो?
दाइ त यहीँ नजिकै हुनुहुँदो रहेछ, मैले त यहीँ आउनु भन्दै।
ए ठिक गर्यो।
हाई।
हाई।
ल सबैजना यहीँ हुँदो रहेछ त। अनि सुनिता खोइ त?
लौ तपाईँलाई थाहा छैन, सुनिता त घर गएको छ नि।
ल हो र, मलाई त के पनि भनेन त फेरि उसले।
उसकी आमा बिरामी हुनुहुन्छ रे त्यसैले।
ए ठिकै छ, म फोन गर्छु नि त उसलाई। अनि अर्चना किन फोन गरेको र मलाई?
दाइ बस्नु न पहिला, बसेरै गफ गरौँ।
ल भन, के भयो?
दाइ त्यो विलेनले अति नै गर्न थाल्यो अब, मलाई त जसरी भयो नि कोठा सर्नै पर्ने भयो। मलाई यतै वरिपरि कोठा पाए राम्रो हुन्थ्यो दाइ, हजुरको घर यतै हो, यसो बुझिदिनु हुन्थ्यो कि भनेर।
के भनेर त्यो विलेनले?
के हुनुहुन्न दाइ, हेर्नु न हिजो फेरि बुवालाई गएर 10 दिनभित्र कोठा छोड न त राम्रो हुन्न भनेर धम्क्याएछ।
ए कस्तो खालको मान्छे हो कि यो, जति सम्झाए पनि नहुने। अनि खासमा कतिवटा कोठा चाहिने हो र तिमीलाई?
त्यही दुईवटा जति भए पुग्छ दाइ।
बरु मिल्छ भने तपाईँकै घरमा मिलाइदिनु न।
प्लिज दाइ, त्यति म्यानेज गरिदिनु न, म तपाईँको यो गुण कहिले बिर्सिने छैन।
ठिकै छ, म एकचोटि अन्त पनि बुझ्छु अनि घरमा पनि बुझ्छु, अनि तिमीलाई खबर गर्छु नि है।
हुन्छ ल, म भोलि फोन गर्छु, तर त्यो ठेक्का कुनै पनि हालतमा मेरै हातमा पर्नुपर्छ।
तपाईँको कमिसन 40% भनिहालेँ नि। हुन्छ हुन्छ हुन्छ, हस् हुन्छ, तपाईँकै हातमा क्यास पर्छ। 25% अहिले दिइराख्छु, बाँकी काम सकेपछि दिन्छु। भएन अब? हुन्छ हुन्छ, हस् हस्। के गर्ने केटा हो, काम गर्न साह्रै गाह्रो छ। एउटै ठेक्कामा 40% कमिसन दिनु परेपछि काम कसरी गर्न सकिन्छ?
दा, कि त्यही बाटो पिच गर्ने ठेक्का हो?
हो, त्यही हो।
अनि दादा त्यो 40% कर्मचारीले खुवाएपछि अनि हामीले कसरी गर्न सकिन्छ काम?
काम त हुन्छ केटा हो, काम गर्न सकिन्छ, तर कामको स्तर चाहिँ हुँदैन।
अब काम कसरी गर्नुपर्छ भन्ने कुरा त दालाई थाहा छँदैछ नि, हामीले के भनिराख्नु पर्यो।
अनि दादा 6 महिना अगाडि हामीले पिच गरेको थियो नि, त्यो खाल्टो पर्यो भनेर बासिन्दाहरूले उजुरी हालेको थियो नि, त्यो केस मिल्यो त?
सब मिलिसक्यो केटा हो, सब मिलिसक्यो। पैसो हो यहाँ, पैसो भएपछि सब चुपचाप।
अनि दा त्यो अर्चना त कोठा सर्ने भयो अरे नि त।
ए राम्रै भएछ।
अनि कोठा चाहिँ कहाँ सर्ने भएछ त?
खोइ त्यो रन्जित दाको घरमा सुनेको थिएँ।
साला यो रन्जित जहिले पनि मेरै बाटोमा किन उभिन्छ? यसलाई पनि विचार गर्नुपर्छ जस्तो।
त्यो बिलेन राम्रो मान्छे होइन। बस्तीमा भइरहेको क्रियाकलापले त्यसलाई पक्कै पनि आघात पुगेको हुनुपर्छ छोरी।
हाम्रो अभियानको तात्पर्य कसैलाई पनि आघात पुर्याउनु होइन बुवा।
म बुझ्छु छोरी, यो कुरालाई त्यसले सहजै लिन्छ जस्तो लाग्छ तिमीहरूलाई?
तपाईँ पिर नगर्नुहोस् बुबा, त्यो बिलेन निम्न लागेको दियो हो।
होला, हुन सक्छ, तर दियो निम्नुभन्दा अगाडि एकपटक ज्वाला बढाउँछ, त्यसले दुर्घटना पनि निम्ताउन सक्छ बाबु। मलाई यिनको चिन्ता छ।
बुवा, म कुनै पुरुषभन्दा कम छैन। के हजुरलाई आफ्नो छोरीको क्षमतामाथि विश्वास छैन र?
छ, पूर्ण विश्वास छ।
पिर नगर्नुहोस् बुबा, अर्चना क्षमतावान छे र उसको साथमा म पनि छु।
त्यो त हो, बरु जति सक्दो चाँडो तिमीहरूको विवाह गरिदिन पाए हुन्थ्यो।
ल बुवा पनि के कुरा गरिरहनु भएको होला, यो त हाम्रो करियर बनाउने समय हो। फेरि हजुर आफैले भन्नुभएको होइन, पहिला करियर बनाउने अनि त्यसपछि बिहे गर्ने भनेर। म त यो अभियानले सार्थकता नपाउन्जेल केही पनि सोच्न सक्दिनँ।
हो बुबा, यो अभियानले सार्थकता पाएपछि अनि हजुरले भनेको कुरामा विचार गरौँला नि।
तिमीहरूको कुरो ठिकै हो, तर कहिले होला यो अभियानले सार्थकता पाउने?
ल भन्नुहोस् विक्रमजी, विषय के हो?
के हुनु नि सर, त्यही बागमती वरिपरि अतिक्रमण गरेर बसेका अतिक्रमणकारीहरूको त हो नि।
ठिकै छ, यो विषयमा हामीले कसरी सहयोग गर्न सकिन्छ भन्नुहोस्।
कुरा के भने नि सर, त्यो बागमती करिडोरमा अतिक्रमण गरेर बसेका मान्छेहरूको जग्गा जमिन कारोबार अन्त पनि छ भन्ने सुन्नमा आएको छ। र त्यस्तो व्यक्तिहरूको कारणले गर्दाखेरि हाम्रो बागमती सरसफाइमा र पुनर्निर्माणको कामहरूमा धेरै बाधा अडचन आइरहेको छ। त्यस कारणले त्यस्ता व्यक्तिहरूको जग्गा जमिन घर र कारोबार कहाँ कहाँ छ, कुन कुन स्थितिमा छ, त्यो पत्ता लगाउनको लागि प्रमाणको जरुरी छ। अनि केही युवाहरू पनि यसका लागि लागि परिरहेछन् र अतिक्रमणहरूले थाहा नपाइकन प्रमाण जुटाउँछु भनेर त भन्छन्, तर मलाई भने यसमा अलिकति रिस्क छ जस्तो लाग्छ। त्यही भएर सरसँग यसो सरसल्लाह गरौँ भनेर आएको।
मैले तपाईँको कुरा बुझेँ। बागमतीको विषयमा युवाहरूले पनि सोच्न थालेकोमा मलाई खुसी लाग्यो। तर मैले ती अतिक्रमणवादी को हुन्, कस्तो व्यवसाय गर्छन्, उनीहरूको वास्तविकता के हो भन्ने बुझ्दै नबुझी यसै गर्नुहोस् भनेर भन्न सक्दिनँ। म पहिला कुरा बुझ्छु। ती युवाहरूलाई म एकचोटि भेट्छु, त्यसपछि जस्तो सहयोग गर्नुपर्छ म गर्न तयार छु।
हेर्छु म पनि तिनीहरूलाई कसले सहयोग गर्दा रहेछ।
तर दादा, उनीहरू एकदम सक्रिय भएर लागि परेका छन्।
हो दादा, मैले पनि सुनेको माथि माथिका ठुला ठुला मान्छेहरूले उनीहरूलाई सहयोग गर्ने भएका छन् रे।
झन् रञ्जित दाले त हाम्रै पार्टीको नेताज्यूलाई बाँडिसके। अब हाम्रै पार्टीको नेताज्यूले उनीहरूलाई सहयोग गर्न थालेपछि त
केही फरक पर्दैन। यो बिलेनको साथमा यस्ता धेरै नेताहरू छन्। उसै पनि मलाई भन्दा पार्टीलाई मेरो धेरै खाँचो छ, किनकि पार्टीलाई हामीले बनाएको हो, हामीलाई पार्टीले बनाएको होइन।
त्यो त हो बिलेन्दा, तर आफ्नै पार्टीले हाम्रो समर्थन नगरेपछि हामीलाई झन् गाह्रो पर्दैन र? अनि अर्को कुरा, यहाँ बसेको बस्ती हटाउन समेत पार्टीले पूर्ण रूपमा समर्थन गर्ने भएको छ अरे।
हो बिलेन दा, उनीहरू सबै कानुनी रूपमा लागि परेका छन्।
उनीहरू स्थानीय प्रशासन कार्यालय, मन्त्रालय सबैजनालाई आफ्नो योजनाको बारेमा कुरा गर्दै हिँडेका छन्।
त्यसैले अब हामीले कुनै उपायहरू सोच्नै पर्छ।
राजकुमारको कुरा ठिक हो। अब म पनि नयाँ रणनीति लिएर अगाडि बढ्छु। तिमीहरू ढुक्क हो, मैले बाटो सोचिसकेँ।
हेलो, शिव होइन?
हजुर हो त।
म विक्रम।
ए सर नमस्कार।
नमस्कार।
सरी, हेर्नु न मेरो मोबाइलमा हजुरको नम्बर सेभ नभएर थाहै पाइनँ।
ठिकै छ। मैले अर्चनालाई फोन गरेको लाग्दै लागेन। अनि कुरा के भने नि, मैले डिआई साहबसँग सबै कुरा गरेँ होइन, उहाँ सकारात्मक हुनुहुन्छ, सबैलाई भेट्ने पनि भन्नुभएको छ। अनि तिमीहरू सल्लाह गरेर मलाई खबर गर न ल।
भइहाल्छ नि, म अरूसँग सल्लाह गरेर हजुरलाई खबर गर्छु नि।
ए ल ल, भर्सक चाँडै खबर पाऊँ है त। के थियो?
सर, आयोजना प्रमुखले बागमतीको बारेमा केही जानकारी गराउने रे, त्यही भएर सबैलाई बोलाउनु भन्नुभएको छ।
ए कहिले भन्नुभयो?
भोलि सर।
ए ल ल, म सबैलाई कुरा गर्छु नि त है।
हस् सर।
किन फोन लागेन त अर्चनाको?
हेलो,
हेलो, के हो क्या फोनै नलाग्ने? कस्तो ठाउँमा छौ तिमी?
म जहाँसुकै हो, तिमीलाई के मतलब?
अरे अरे अरे, मलाई मतलब नभएर कसलाई हुन्छ त? कि अरू पनि कोही छन् तिम्रो मतलब गर्ने?
हुन सक्ला, तिमीलाई के चासो?
ओ गड, भयो बाबा, ल तिम्रो र मेरो मतलबको कुरा छोडौँ, अब हाम्रो मतलबको कुरा गरौँ न त। अघि विक्रम सरले फोन गर्नुभएको थियो, डिआइजी साहबले हामीसँग भेट्न खोज्नु भएको छ अरे। सबैलाई खबर गरेर कहिले भेट्ने सूचना दिनु भन्नुभएको छ।
ए ल ल ल, सरी शिव, म रुम सर्न भनेर सामानहरू प्याकिङ गर्दै थिएँ।
ए हुन्छ, ल ल।
कसको फोन हो छोरी?
शिवको बुवा।
ए
बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ, सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। सभ्यता हो कान्तिपुर, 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 यसको रक्षा गरौँ, यसको रक्षा गरौँ। बागमती सफाई अब बनो सबको चासो, बनो सबको चासो, कलकल पानी बगाएर सन्ततिलाई नासो, सन्ततिलाई नासो। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ, सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। सभ्यता हो कान्तिपुर, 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 यसको रक्षा गरौँ, यसको रक्षा गरौँ। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ।